पार गर्ने बाटो प्रयोग गरिदिनु होला। यो बाटोमा कसैले पनि नहेरिदिनुहोस्।
पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले भनेका थिए, काठमाडौँमा मेलम्ची ल्याउँछु र काठमाडौँका सडकहरू पखालिदिन्छु भनेर। तर यतिखेर काठमाडौँका सडकहरू पखालिएका मात्र छैनन्, काठमाडौँका कैयौँ गल्लीहरू डुबेका छन्, घरहरू डुबानमा परेको छ र स्थिति निकै तनावपूर्ण बनेको छ। मेलम्चीले यसरी बस्तीहरू डुबाएपछि, हिलाम्बे बनाएपछि र घरहरू भित्रै यसरी बाढी पसेपछि यतिखेर काठमाडौँ महानगरपालिकाको टोली, मेयर बालेन शाहको टोली सरसफाइमा खटिएको स्थिति छ। हामी ताजा दृश्य देखाइराखेका छौँ। मेलम्ची काठमाडौँवासीले कति सहज ढङ्गले पिउन पाएका थिए, तर यसले शास्ति भने राम्रैसँग पाएका छन्। यो ताजा दृश्य हामी बबरमहल क्षेत्रबाट देखाइराखेका छौँ। काठमाडौँ महानगरपालिकाको टोली बाढी छिरेपछि यतिखेर सरसफाइमा जुटेको छ। कृष्ण प्रसाद भट्टराईले भनेका थिए मेलम्ची ल्याएर काठमाडौँको सडक पखालिदिन्छु भनेर, तर यतिखेर सडक होइन पुरै बस्ती डुबेको छ मेलम्चीले। र त्यो डुबानपछि सरसफाइका लागि काठमाडौँ महानगरपालिकाको टोली जुटेको छ र यसरी सरसफाइमा खटिएको छ बिहानैदेखि। हामी यो दृश्य देखाइराखेका छौँ। काठमाडौँको बबरमहल क्षेत्र, जुन वन परिसर पछाडिपट्टिको क्षेत्र हो यो, र यो वन परिसर पछाडिपट्टिको क्षेत्र यहाँका थुप्रै घरहरू डुबेका थिए। घरभित्र समेत पस्न नसक्ने स्थिति थियो। राति यहाँ मानिसहरू बास बस्न नसकेपछि अरूको घरमा गएर शरण लिएका थिए। डुबानमा परेको थियो यो क्षेत्रका घरहरू र अहिले काठमाडौँ महानगरपालिकाको टोलीले यहाँ सरसफाइ गरेको छ र घरभित्र जमेका पानीहरूलाई बाहिर निकालिदिएको छ र बस्न योग्य बनाइदिएको छ। हामी यो दृश्य देखाइराखेका छौँ र काठमाडौँ महानगरपालिकाको गाडी यसरी आएको छ यहाँ उठाइएका फोहोरहरू सङ्कलनका लागि।
महानगरपालिकालाई धेरै धन्यवाद दिएका छन्। एकदमै खुसी देखिएका छन्। विशेष गरी महानगरपालिकाबाट के खालको एक्सन चाहिँ हामीले अपेक्षा गरेका थियौँ भनेर यहाँका स्थानीयहरूले भनिरहनु भएको छ।
काठमाडौँ महानगरपालिकाको यो सक्रियता वास्तवमै एक प्रकारले लोभ लाग्दो छ, किनभने जे नहुनु भइसकेको स्थिति छ, त्यसपछिको जुन सम्हालिने समय हो त्यसलाई प्रभावकारी ढङ्गले महानगरपालिकाले उपयोग गरेको र कम्तीमा स्थानीयलाई यहाँ स्थानीय सरकार छ भन्ने अनुभूति दिलाएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। वन परिसर पछाडि अर्थात् विशेष अदालत पछाडिको क्षेत्र हो यो, जहाँ यसरी सरसफाइ चलिराखेको छ र करिब करिब यो सडक क्लियर भइसकेको छ। डुबान थियो, हिलो थियो, पानी थियो, घरभित्रै बाढी पसेको थियो, तर त्यो सबैलाई क्लियर गरेर यतिखेर सडक कम्तीमा हिँड्न लायक मात्र होइन, सवारीहरू गुड्न लायक बनाएको स्थिति छ काठमाडौँ महानगरपालिकाको टोलीले।
कौशल कुमार भट्टराई हो, म अधिवक्ता हो। यहाँ चाहिँ मेरो ल फर्म छ।
हजुर,
अब यो पीडित मध्येमा हाम्रो ल फर्म पनि परेको छ। हाम्रो करिब करिब कम्मर कम्मर पानी चाहिँ हिजो थियो होइन, त्यो अवस्था थियो भने अब हिजो जे भयो भइसक्यो, यस पछाडि के हुन्छ भन्ने बाटोबाट हेर्ने हो नि त। आज चाहिँ म बिहान घरबाट यहाँ अफिस आउँदाखेरि गाडी लिएर आउँ कि नआउँ, गाडी लिएर आउँ कि नआउँ भइरहेको थियो होइन। लिएर आउँदाखेरि चाहिँ के लाग्यो भने धेरै बिहान म 8 बजे आइपुग्दाखेरि धेरै कुराहरू सरसफाइ भइसकेको रहेछ क्या होइन। त्यो मात्रै पनि भएन, हाम्रो अब अफिसभित्र छिरेका चिजहरूलाई पनि उहाँहरूले चाहिँ सरसफाइ गरिदिनु भएको छ, सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ हेरिदिनु भएको छ, निकालिदिनु भएको छ होइन, सहयोगहरू गर्नुभएको छ। यसले चाहिँ के लाग्यो भन्दाखेरि स्थानीय सरकार जीवित रहेछ भन्ने चाहिँ काठमाडौँ महानगरपालिकाले देखायो क्या होइन। हामीलाई पीडा भयो, 1.5-2 लाखभन्दा बढीको क्षति भयो होला, तर त्यो हुँदा हुँदै पनि एउटा रिलिफ गर्ने बाटो चाहिँ के रह्यो भन्दाखेरि स्थानीय सरकारले चाह्यो भने गर्न सक्दो रहेछ र एउटा सफल नेतृत्व, राम्रो नेतृत्व आयो भने गर्दो रहेछ भन्ने चाहिँ देखाएको छ होइन। हाम्रो पीडालाई मलम लाउने काम चाहिँ भएको छ।
जस्तो अब यो जुन काम भएको छ यसमा थप अरू के गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ?
अबको पाटो भनेको तपाईँको चाहिँ यसलाई यो पुरा पूर्ण रूपमा सरसफाइ गर्नलाई होइन, पानीहरू हाल्ने, फोहोरहरू हाल्ने के छ एउटा त्यो भयो। र अब यो चाहिँ अल्पकालीन कुरा भयो, अस्ति नैको बाढीमा पनि पर्यो, अहिले पनि एउटा चाहिँ पानी कहीँ फुट्दाखेरि यो अवस्था यो एरियामा भइरहेछ भने यसको दीर्घकालीन समाधान के हुनसक्छ भनेर महानगर र यसको चाहिँ नेतृत्वले सोचेर एउटा इन्जिनियर भएको नाताले पनि उहाँ आफै पनि इन्जिनियर हुनुहुन्छ, परिचालन गरेर यो क्षेत्र के गर्दाखेरि डुबानभन्दा भोलिको दिनमा चाहिँ डुबान मुक्त गराउन सकिन्छ भन्ने पाटोबाट, त्यो पाटोबाट दीर्घकालीन योजना केही बनाएर काम गरे राम्रो हुन्छ।
प्रथम त बालेन शाहलाई धन्यवाद, किनभने हिजोदेखि नै तपाईँको यहाँ वरिपरि सबै मान्छेहरू आएर पानी निकाल्ने, यहाँको के भएको छ कसो भएको छ, यहाँ चाहिँ के अवस्था छ भनेर तपाईँको चाहिँ सबै मान्छेहरूलाई सोधपुछ गर्नुभएको छ होइन। बालेन शाहले यत्रो मान्छे पठाइदिनु भयो, मेयर भएको कारणले उहाँलाई विशेष धन्यवाद हो। अनि यहाँ चाहिँ जुन मेन कुरो यहाँ यो फोहोरहरू भएको छ नि, पानी जथा तलको ढल उम्लिएर आएको कारणले गर्दाखेरि यहाँ तपाईँ भोलि रोग निम्तिन सक्ने सम्भावना धेरै छ। किनभने यो धुलोले गर्दाखेरि यहाँ सर्वसाधारणलाई तपाईँ रुवाखोकी लाग्ने, बच्चा बच्चीहरूलाई तपाईँको गाह्रो छ, वृद्धहरूलाई पनि गाह्रो अवस्था आउन सक्छ। यसलाई चाहिँ तपाईँको चाहिँ अझ यसलाई चाहिँ पानी हालेर सफा एकचोटि सफा गरिदिएदेखि विशेष धन्यवाद भन्न चाहन्छु सर।
के के सामानहरू थियो यहाँभित्र चाहिँ?
गोडाउन थियो तपाईँको।
सबै सामानहरू क्षतिग्रस्त भयो है।
हजुर, कति त्यस्तै हो।
जस्तो काठमाडौँ महानगरपालिकाले जुन खालको रेस्पोन्स गरेको छ, जुन तरिकाले चाहिँ सक्रिय भएको छ, यसलाई के भन्नुहुन्छ?
त्यो चाहिँ राम्रो हो, म राम्रो भन्छु। हिजो पनि आउने थियो होइन, मान्छे त धेरै आएको थियो, तर स्किल भएन होला, उहाँलाई थाहा भएन कसरी ह्यान्डल गर्ने होइन। तर आज बिहानदेखि आउनुभयो, जुन गरिरहेछ एकदम राम्रो। काठमाडौँ महानगरपालिका जुन गरिरहेछ नि एकदम राम्रो हो,
यसले तपाईँहरूलाई एक ढङ्गको राहत चाहिँ होइन, स्थानीय सरकार छ भन्ने अनुभूति चाहिँ गरायो।
एकदमै एकदमै। पक्कै पक्कै पक्कै।
काठमाडौँ महानगरपालिकाको टोलीले यो मेलम्ची पसेर प्रभावित भएको यो क्षेत्रमा सरसफाइको काम गरिरहेको छ तीव्र गतिमा। त्यो पनि करिब करिब उसले सडक क्लियर गरिदिइसकेको छ। हिँड्नै नसक्ने पुरै आहाल हिलो जमेको यो क्षेत्रमा यतिखेर हिँड्न सक्ने मात्र होइन, गाडी कुदाउन सक्ने स्थिति बनेको छ। यो सक्रियतालाई स्थानीयहरूले पनि सेल्युट गरेका छन् र उनीहरूले भनेका छन् स्थानीय सरकार रहेछ भन्ने अनुभूति गर्न पाइयो। कम्तीमा यो हिलाम्मे सडक र घरभित्रै पसेको यो जुन पानी थियो त्यसलाई निकालिदिएर र यो सडकलाई सफा गरिदिएर कम्तीमा एउटा सहजीकरण गरिदिएको भन्दै उनीहरूले खुसी व्यक्त गरेका छन्। यो अप्ठ्यारोमा सरकार छ है भन्ने अनुभूति दिलाएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। मेलम्चीको पानी जुन सडकमा मूल फुटे जसरी फुटेर बगेको थियो, त्यो अदालत क्षेत्र वन परिसरका विभिन्न कार्यालय हुँदै यहाँबाट फुटेर बस्तीभित्र पसेको थियो। दर्शकबिन, यो पर्खाल नै ढालेर, जुन पर्खाल तपाईँ देख्न सक्नुहुन्छ, यो पर्खाल नै यसरी ढालेर यहाँबाट पानीको मूल जुन बाढी पसे जसरी यो बस्तीहरू यी घरहरूमा पसेको थियो र यहाँ ठुलो क्षति पुर्याएको छ। यहाँ अधिकांश पसलहरू थिए, अफिसहरू थिए र बसोबास क्षेत्र थियो यो। यहाँ निकै ठुलो प्रभाव पुर्याएको छ। यहाँ लाख होइन करोडको क्षति भएको अनुमान गरिएको छ। हामी यो दृश्य देखाइराखेका छौँ। मेलम्ची जो खानेपानी परियोजना काठमाडौँवासीले मेलम्चीबाट यो खालको शास्ति भोग्नु परेको छ। सडकहरू पुरै हिलाम्मे थिए, घरभित्रै बाढी पसे जसरी डुबान थियो। अहिले केही मत्थर भएको छ। काठमाडौँ महानगरपालिकाको टोली निकै सक्रिय देखिएको छ। सडक सरसफाइ गरिराखेको छ, घरभित्रका पानीहरू बाहिर निकालिदिएको छ र यसरी हिलो सफा गर्ने क्रम चलाइराखेको छ।
जस्तो बर्खामा पनि यस्तो थिएन होला क्या, यतिसम्मको रहेछ बाढी पहिरोले गर्दा भन्दा पनि धेरै आज हिजो त्यो पाइप फुट्नाले अकस्मात आयो।
है। अँ,
अब गल्ती त कसैको पनि होइन नि त, त्यस्तो आएको अकस्मात आएको कुरालाई अनि ठेक्न सकिएन धेरै समयसम्म, त्यही भएर होला धेरै यो बाटो हिँड्नै नसक्ने थियो, नाजुक अवस्था थियो।
हो। अँ। हालालुस थियो अरे नि त तपाईँलाई यो घरमा ताना तान होइन, त्यो घरले नि आउनु, यो घरमा नि आउनु, सबै घरमा पानी परेको रहेछ।
हजुर हजुर,
कसरी भ्याउनु भयो, यतिका घरहरू डुबान रहेछन्।
हामी एक एकवटा टिम गरेर 10 10जना गरेर छुटेर गऱ्यौँ बिहानको लागि चाहिँ।
उहुँ, हजुर
अनि यताउता गर्नको लागि मेसिन पनि युज गरियो, सानो मेसिन पनि पानी तानेर बाहिर फाल्नको लागि।
हजुर।
धेरै दयनीय अवस्था थियो, धेरै पीडा भयो नि त यस्तो यो अकस्मात भयो, यस्तो हुनाले अब के गरेर कसरी गर्ने होला भन्ने उनीहरूलाई अर्कै दुखित हुनुहुन्थ्यो।
उम्।
कतिखेर आएको थियो दाइ ठ्याक्कै पानी चाहिँ कतिखेर छिरो तपाईँहरूकोमा?
पानी छिर्या 2 बजे त्यहाँ फुट्यो क्यारे, 2 2:30 पछि हो पानी हो पुरै।
भागा भागै मच्चियो नि त्यसपछि त होइन?
अनि बन्द भयो बन्द भयो भन्छन्, पानी आएको आइछ झन् ठुलो।
यो कसको लापरवाहीले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँनिर त्यो अब विद्युतकोले उ गरे खन्याएको थियो क्यारे होइन। अब पहिला मेलम्चीको त पाइप राम्रै पाइप होला नि त। पछि अब खानेपानी मन्त्रीज्यूहरू पनि आएर हेर्नुभयो, के भयो थाहा भएन, तर हाम्रो क्षति चाहिँ क्षति भयो।
तपाईँहरूको त यहाँ हेरि नसक्नुको क्षति भएछ नि।
हो।
सबै सामानहरू यसरी डुबेको, कैयौँ सामानहरू ड्यामेज भएको होइन, बिजोगपूर्ण स्थिति बनेको छ दर्शकबिन। वन परिसरमा जो बसोबास गर्ने कर्मचारीहरू थिए उनीहरूको यहाँ यो खालको हविगत बनेको छ। अब के हुन्छ त?
अब सरसफाइ गरेका छौँ फेरि हामी त अब पहिलाकै स्थितिभन्दा पनि अब कतिपय सामान फाल्नुपर्ने हुन्छ होइन। अब कतिपय काम लाग्ला, लाग्ने सामान युज गर्ने, नलाग्ने फाल्ने, अब बस्ने फेरि के गर्नु,
विकल्प भएन।
भएन।
महानगरको बाक्लो टोली खटिएको छ यतिखेर। मेलम्ची जहाँ फुटेर अदालत र वन क्षेत्र डुबानमा परेको थियो, सडकदेखि बस्तीसम्ममा महानगरको टोली खटिएको छ र यहाँ सरसफाइका लागि जुटेको छ। काठमाडौँ महानगरपालिकाले यो विपदका बेला खास गरी बबरमहल क्षेत्र जुन मेलम्ची फुटेर तहस नहस भयो, यहाँ सरसफाइका लागि र यो क्षेत्रका स्थानीयहरूलाई सहजीकरण गर्नका लागि निकै राम्रो सक्रियता देखाएको छ। बबरमहल क्षेत्र जहाँ मेलम्ची फुटेर जलमग्न भएको थियो, विशेष अदालत परिसर र वन क्षेत्र र विशेष अदालत मात्र होइन बस्ती समेत डुबेको थियो र यो डुबानमा परेको मेलम्चीको पाइप जहाँ फुटेको थियो यो यही हो दृश्य जुन तपाईँले देखिरहनु भएको छ दर्शकबिन। र यहाँ यो पाइप जडानको काम जुन जहाँ फुटेको थियो त्यो पाइप काटेर नयाँ पाइप जडानको प्रयत्न भइराखेको छ।
प्रवीण विशाल हो। अनि तपाईँ 2:30 बजीतिर हामी यहाँ चिया बेचिरहेको थियौँ, पानी सानो आएको थियो। आउँदा आउँदै तपाईँको एक्कासी पानी ठुलो आयो। अब हामीले यहाँ छिर्ला भन्ने कसैले कल्पना गरेको थिएन होइन। अनि अब यहाँ चिया बनाउँदै थिएँ, यताउता दुईवटा कप चिया के बेच्न पाएको थियो, तपाईँको भित्र एकैचोटि छाड हानेर सबै मान्छे लडाउनेहरू भागा भाग पार्नु पऱ्यो। 4 घन्टा जति मान्छे माथि छतमा गएर बस्यो होइन। अनि त्यो भइसकेपछि प्रलय एक्कासी कोसीमा चाहिँ बाढी आयो जस्तो, सबै चाहिँ डुबान भए जस्तो अवस्थामा सबै लिएर आयो जस्तो, पुरै चारैतिर पर्खाल भत्काउने, यतातिर माथितिर पनि यतातिर भत्काउने अवस्थामा देखियो र सबै आत्तिएर भागा भाग अवस्थामा पुग्यो।
एक्कासी प्रलय आए जस्तो
पुगिसकेपछि सबै भएको धन सामानहरू सबै के पनि छैन, तपाईँ रासन पानीहरू सबै खतम भयो।
अधिकांश बगायो,
यहाँ तपाईँको करोडौँको क्षति भयो यो घरमा। यो तपाईँको सबै स्टोरेज रुममा सबै गयो। यहाँ पछाडिपट्टिको अफिसहरू, यो अफिस बस्ती हो मेन कुरो, सबै यहाँ फ्ल्याट लिएर बस्ने ठाउँ हो होइन। अनि यहाँका सबै कम्प्युटरहरू सबै जलेर यो एउटा 300-400 घर जति सबै तपाईँको चाहिँ
क्षतिग्रस्त भएका छन्।
फर्स्ट क्षति मात्र होइन, कोल्याप्सै भयो नि।
ओहो,
कोल्याप्स भन्छ एउटा काम नलाग्ने के क्षतिग्रस्त त अलिअलि टकटेकेर चाहिँ यताउता गरेर त्यो रिन्यू गर्न पायो, पर्यो, नत्र भने अरू त तपाईँ सबै कम्प्युटर त सबै जिरो लेभलमा पुग्यो नि त दाइ। त्यो अवस्था छ अहिले।
तपाईँको चाहिँ यो चिया पसलमा कतिको क्षति भयो, के के सामान रह्यो, के के बग्यो,
मेरो त यहाँ त मेरो त भयो जति सिलिन्डर यो सामान लगेर बगाएर लिएर गएको दाइ, 5-10 बोरा थियो, के पनि छैन। बेलुका हेरेर त सिलिन्डर पनि छैन, कुर्सीहरू एक दुईवटा मात्र बाँकी रहेछ दाइ है। अब अहिले किनेर खाने अवस्था आयो दाइ, यो जिरोमै हो दाइ, के पनि छैन। खोलैभित्र छिरेको कोसी छिरेपछि के बाँकी रहेछ दाइ, कसैले पचाउन सक्छ?
मेरो घर चाहिँ बुटवल, म यहाँ बस्छु। सानो व्यवसाय पनि छ मेरो यहाँ।
व्यवसाय डुब्यो।
व्यवसाय डुब्यो। रातभरि चाहिँ हाम्रो यो पानी विद्युत छैन होइन। त्यसो कम्तीमा यो विद्युत प्राधिकरणले खल्ने सवालमा चाहिँ खानेपानीसँग कोअर्डिनेसन गर्नुपर्ने थियो। अब यी कुराहरू भएनन्। त्यो कारणले गर्दा यिनीहरूको आपसी के के छ, दुईवटा अङ्गहरू, यी गभर्मेन्टका अङ्गहरू हुन्, यिनीहरूले चाहिँ यस्तो लापरवाही गरिदिनाले हामी साधारण मान्छेलाई चाहिँ यत्रो ठुलो नोक्सानी भयो होइन। अब अहिले यो काम गर्नुपर्ने अरू अन्य काम गर्नुपर्ने मान्छे हामी यहाँ हिलो सफा गरेर बसिरहेछौँ। यो चिजलाई चाहिँ कम्तीमा पनि नेपाल सरकार, यो खानेपानी मन्त्रालय को को हुन्, यी सबैले चाहिँ ख्याल गरेर गरिदिनु पऱ्यो। हामी सामान्य मान्छेलाई त्यो अत्याधिकै पीडा भयो।
विद्युत प्राधिकरणको एउटा हेलचेक्राइले तपाईँहरूले असह्य पीडा, अकल्पनीय दुर्घटना भोग्नु पर्यो यतिखेर।
अब भोग्नु पऱ्यो। हाम्रा डकुमेन्टहरू गए, ल्यापटप दुईवटा ल्यापटपै गए होइन। अब त्यो पानीको लेयर यति माथिसम्म आयो, हाम्रो पावर सकेटहरू चाहिँ करेन्ट सप्लाई हुने सम्भावना बढी भयो, हाम्रो दुईवटा ल्यापटप गए। यो ठुलो क्षति भयो मेरो लागि त, एकदम व्यक्तिगत रूपमा ठुलो क्षति भएको छ। यो चिज चाहिँ अब तपाईँहरूले चाहिँ अब कसरी हुन्छ, मिडियाले चाहिँ यो कुराहरू लैदिनु पऱ्यो। खानेपानी मन्त्रालय, विद्युत प्राधिकरणसँग चाहिँ यो कुराहरू पुऱ्याइदिनु पर्छ।
यो क्षतिको पूर्ति अब कसले गरिदिन्छ त? तपाईँहरूलाई त निकै ठुलो चोट पर्यो त।
अब यो कसले गर्छ, अब त्यो चाहिँ अब हामीले जान्ने कुरो भन्ने कुरो भएन। अब यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विद्युत प्राधिकरणको हो अरे भन्दा हिजो मिडियामा चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर स्वीकार गरियो अरे भन्ने चाहिँ हामीले पढ्न पायौँ। अब कसले चाहिँ यसको क्षतिपूर्ति दिन्छ त्यो चाहिँ हामीले जान्ने कुरो भएन। तर हाम्रो चाहिँ क्षति चाहिँ ठुलो चाहिँ क्षति भएको छ।